मङ्सिर 10 गतेदेखि लम्कीमा सञ्चालन भएको लम्की महोत्सव 2082 आज सम्पन्न भएको छ। 12 दिनसम्म सञ्चालन भएको लम्की महोत्सवमा 60,000 बढी दर्शकले महोत्सवको अवलोकन गरेका लम्की उद्योग वाणिज्य संघका सल्लाहकार दीपक तिमिल्सिनाले जानकारी दिनुभएको छ।
लम्कीचुवा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवले स्पष्ट एउटा लक्ष्य लिएको थियो, जुन लक्ष्य आज लम्कीचुवा उद्योग वाणिज्य सङ्घको पुरा भएको छ। यो महोत्सव सफल भएको छ। यो महोत्सव सफल गर्नमा सहयोग गर्नुहुने यहाँको मिडिया लगायत सम्पूर्ण मिडियाका साथीहरूलाई पनि मैले धन्यवाद दिनैपर्छ। धन्यवाद नदिएर बस्न म सक्दैन। 50-60 हजार जनाले यो महोत्सवको अवलोकन गरिसक्नु भएको छ।
महोत्सव समापन कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्र प्रसाद खनालले लम्की महोत्सवले यस क्षेत्रको शिक्षा, कृषि, पर्यटन, उद्योग र व्यापार क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
लम्कीको लागि अत्यन्त ऐतिहासिक भएको छ। यहाँहरूको उपस्थितिले, यहाँहरूको हर्ष उत्साहले अत्यन्तै ऐतिहासिक भएको छ। हामीले विभिन्न ढङ्गले निहालिरहेका छौँ। आज यसले यहाँको आर्थिक विकासमा, सामाजिक विकासमा, सांस्कृतिक विकासमा, कृषि, शिक्षा, यातायातको क्षेत्रमा यो महोत्सवले निश्चित रूपमा पनि ठुलो महत्त्वपूर्ण टेवा पुर्याउने कुरामा मैले विश्वास लिएको छु।
नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य पुष्प कुँवरले लम्की क्षेत्र पर्यटनको लागि सम्भावनाको प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताउनु भएको छ। उहाँले उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने यस्ता मेला, महोत्सव तथा अन्य कार्यक्रमले यस क्षेत्रको कला, संस्कृति, कृषि, व्यापार र पर्यटनलाई प्रवर्धनमा ठूलो सहयोग गर्ने गरेको बताउनुभयो।
लम्की भनेको एउटा पर्यटनको एउटा हब, जस्तै कर्णालीमा पानी यति बगिरहेको छ, त्यसको हामी सदुपयोग गर्न सकिरहेको छैनौँ होइन। यस्तै जस्तै राजकाँडामा केबुल कारको कुराहरू आयो, उद्योग धन्दाहरू पलायन भयो भन्ने कुराहरू आइरहेछन्। लम्की के अरे लुटीजारी औद्योगिक क्षेत्रको लागि पनि हामीले पहल गर्नुपर्ने हुन्छ।
लम्कीचुवा उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सव मूलायोजक समितिका संयोजक पदमराज चौलागाईको सभापतित्वमा भएको समापन कार्यक्रममा महोत्सवलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने सहयोगीदाता तथा अतिथिलाई कदर पत्र समेत प्रदान गरिएको थियो। त्यस्तै महोत्सवमा आयोजित विद्यालय स्तरीय नृत्य प्रतियोगितामा प्रथम स्थान आउन सफल क्याम्ब्रिज बोर्डिङ स्कुल बलिया, द्वितीय स्थानमा आउन सफल उज्यालो शिक्षा सदन माध्यमिक विद्यालय लम्की, तृतीय स्थानमा आउन सफल बाल कल्याण माध्यमिक विद्यालय भुरुवा र सान्त्वना स्थानमा आउन सफल एडभान्स एकाडेमी मोतीपुरलाई नगद र प्रमाणपत्र सहित पुरस्कार समेत प्रदान गरिएको थियो। यसैबीच आज महोत्सवको अन्तिम दिन चर्चित लोकदेउडा गायक चक्रबम, गायिका पूजा देवकोटा, मोडेल अन्जु सुनारको साङ्गीतिक प्रस्तुति समेत रहेको थियो। कार्यक्रमको उद्घोषणमा आरजे राजकोटी र मन्जु पौडेलले गर्नुभएको थियो भने औपचारिक समापन कार्यक्रमको सञ्चालन लम्कीचुवा उद्योग वाणिज्य संघका कानुनी सल्लाहकार विष्णु प्रसाद खनालले गर्नुभएको महोत्सवका कलाकार संयोजक मनिष नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। समुन्नत लम्कीचुवाको आधार शिक्षा, कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ मङ्सिर 10 गतेदेखि सुरु भएको लम्की महोत्सव 2082 मङ्सिर 21 गतेसम्म सञ्चालन भइरहँदा यस अवसरमा महोत्सव सफल पार्न सहयोग गर्ने सबै सहयोगीप्रति लम्कीचुवा उद्योग वाणिज्य सङ्घका महासचिव पुष्पराज ढकालले धन्यवाद समेत दिनुभएको छ। महोत्सवमा 200 बढी व्यापारिक तथा सेवामूलक स्टल, कृषि प्रदर्शनी, रमाइलो मेला लगायतका रहेका थिए।